Hello guys, scout life Damak. म चाहिँ दमक रोभर रेन्जर ओपन क्यू रोभर प्रिपेश श्रेष्ठ। हामी चाहिँ यहाँनिर एलाइडको वार्षिक उत्सव यानि कि एनिभर्सरी यानि कि ह्याप्पी बर्थडेमा, एलाइड स्कुलको ह्याप्पी बर्थडे, दमकमा स्थित एलाइड स्कुलको ह्याप्पी बर्थडेमा हामी यहाँनिर थोरै सानो पाइनेरिङहरू, टावरहरू, गेटहरू र त्यस्तै त्यस्तै ग्याजेटहरू बनाउनको लागि स्काउट्सहरू आएका छौँ। यहाँनिर हामी एलाइड स्काउट ग्रुपका भाइहरू र दमक ओपन रोभर रेन्जर क्रुका रोभरहरू साथमा छौँ र म अलिकति हामी यतिखेर के गर्दैछौँ भन्ने कुरा देखाउन चाहन्छु। ल, यहाँनिर हामी रोभर र यहाँ एलाइडको भाइहरू बाँस काटेर निकाल्दै हुनुहुन्छ र यो चाहिँ स्पेसली सायद यति मोटो छ, मतलब टावरकै लागि हुन सक्ला। एकदमै मेहनत गरेर यो बाँसको झ्याङबाट बाँस निकाल्दै हुनुहुन्छ यहाँनिर। हेलो साथी, तिम्रो नाम?
हेलो, मेरो नाम मन्दिप पाण्डे।
ओके। हेलो,
यस,
तिम्रो परिचय?
मेरो नाम नयन अधिकारी। मेरो स्वर हल्का भाँसिरहेको छ काम बेला।
कुन क्रुबाट कि स्काउटबाट हो कि?
दमक ओपन क्यू।
हेलो आयुष भाइ, आयुष भाइ के गर्दैछौ?
ए यहाँ बाँस हान्दैछु त।
ठिक छ, ठिक छ, ठिक छ। हेलो भाइहरू, सञ्जय कुन ट्रुपबाट हो?
नमस्ते दाइ, एलाइट ग्रुप।
आफ्नो परिचय? के यो के हुँदैछ आज भन त अलिकति।
आज यो हामी बाँस काट्न आएको।
बाँस काट्न के को लागि थाहा छ केही? कि ए एलाइडमा हुन आँटेको प्रोग्रामको लागि।
प्रोग्रामको लागि अब आउनु आँटेको।
अरू तिमीलाई केही भन्नु छ भाइ? केही पनि भन्नु छैन? ओके, हाम्रो एसटिएम हेलो, यता तपाईँको दुईटा शब्द जाओस् न।
दुईटा शब्द आउनुहोस् बाँस काट्न मजा आउँछ।
तपाईँले के को लागि बाँस काट्नुभएको?
टावरको लागि,
टावर मात्रै बनाउनुहुन्छ यसबाट? हेलो, के प्रोग्रामको लागि हो यो?
ओ यो एनुअल प्रोग्रामको लागि वार्षिक उत्सव।
कुन स्कुलको? ओके, ठिक छ। यहाँनिर सायद व्यस्त भएर होला, म मात्रै यहाँनिर फ्री जस्तो देखिरहेको छु। म चाहिँ यहाँ मात्रै होइन, सामाजिक सञ्जालमा हेरिरहनु भएका सम्पूर्णलाई चाहिँ के गर्दैछौँ र स्काउट लाइफ दमक कसरी चलिरहेको छ, साथै अरूलाई एलाइड स्काउट ग्रुपले वा एलाइड स्कुलमा वा अरू विभिन्न स्कुलमा चाहिँ कसरी स्काउट लाइफ हुँदैछ भन्ने कुराको मिनी ब्लग लिएर थोरै मेहनत हजुरहरूको लागि गर्दैछु। त्यसको लागि धन्यवाद, स्टे ट्युन्ड। गाइस, भर्खरै बाँसहरू काट्नुपर्ने सबै काटिसकेको छौँ र अब यहाँनिर अगाडिको टुप्पो काटेर मुनिको चाहिने बाँस रुन्न तयार पार्दैछौँ। अब यो बाटो जुन बाँसमा हामीले काटेको र यही बाँसको बाटो हुँदै अब हामी अगाडि एलाइड स्कुलमा पुग्नेछौँ र त्यहाँनिर आगामी प्रोसेसहरूको भिडियो पनि म पक्कै पनि बनाउनेछु। सायद म भइनँ भने पनि अरू कसैले बनाउनेछ। र यो बाटो जुन जुन ठाउँमा हामीले काटेका छौँ र यो ठाउँमा हामी एलाइड र ओपन मैले अघि जुन भनिहालेँ अगाडिको भिडियोमा, त्यसमा बोले अनुसारै बाँसहरू काटिएको छ र यति बाँस हामीले अहिलेसम्म चाहिँ काटिसकेका छौँ र यो बाँसहरू नै प्रयोग हुने हो। हामीले बनाएको बटरफ्लाईमा, हामीले बनाएको टावरमा वा हामीले बनाएको अन्य कुनै ग्याजेटमा यही बाँसहरू प्रयोग हुने हो। यहाँ हेर्दाखेरि सबै हरियो, कुनै ठुलो कुनै सानो देखिन्छन् र यिनीहरूमध्ये छानेर कसरी चुज गरेर हामीले बाँसहरू बनाउँछौँ भन्ने कुरा यी सिनियरबाट यी जुनियरले सिक्छन् र यिनै जुनियरले पछि अझै निख्रिँदै निखरिँदै राम्रो राम्रो गर्छन्। यही नै त हो नि स्काउटिङ, यही नै त हो नि scout life Damak. Scout life दमकले सिकाउने नै यही हो। यी हाम्रो सिनियर रोभरबाट सिक्ने स्काउटले र स्काउटबाट सिक्ने यिनीहरूको पछिको पुस्ताले, यही नै त हो नि स्काउट लाइफ दमक, होइन त?
हो।
हाम्रो क्रुको सबसे धेरै काम चोर, यानि कि सबसे धेरै काम गर्ने, सबसे धेरै काम गर्ने मान्छे सिनियर टिममेट, मिलाएर भन्नु न।
एसएसटी बिएमटी
उहाँले भर्खरै 6वटा बाँस लडाएर दुईटा बोतल पानी रित्याएर बसिरहनु भएको
छैन, छवटा बाँस
उइ छवटा दुईटा काटिदिनु भर्खर दाजु।
छ। अब सबैजनाले काम यस प्रकार कन्टिन्युटी दिइरहनु भएको छ।
काटिदिएको त्यही भए
भाइले आराले बाँस हान्दैछ, एकदमै आफ्नै अन्दाजमा आफ्नै स्टाइलमा, रेटेको रेटै छ, तर अझै काटिसकेको छैन।
त्यसले काट्दैन।
अब आयुष भाइले बाँसले हान्छ।
छोड है, जाला नि फेरि
ल ल्याम कि ल्याम हान्छ त भाइले,
अर्कोमा लाग्यो,
के को पल्लो साइड भाइले यही साइड हान्नु।
बलिलो रहेछ नि फेरि।
केटाहरूले बाँस तान्दैछ। ल अब हामी स्कुलतर्फ लाग्दैछौँ। पछाडि पनि आउनु हुँदैछ यहाँ रामदाई, आयुष। अब लाग्यौँ हामी स्कुलतर्फ। हाम्रो रामदाईले बोक्नु भएको छ यत्रो ठुलो बाँस। अब हामी स्कुलतर्फ लाग्दै अझै पनि बाबु पनि यहाँ हाम्रो शुभम भाइ छ। म यो भाइसँग घर जानु पर्यो अब। शुभम भाइ बाँस उचालेर कस्तो लागिरहेको छ? मजा आउँछ। अगाडि पनि उचालिरहेछ। हामी स्कुलतर्फ आइसकेको छौँ। स्कुल अगाडि नै रहेको छ। यहाँ भाइहरूले उचालिरहेको छ। अब हामी स्कुल आइपुग्यौँ।